अबको अवस्थामा राजा इन्टरनल्ली रिभोल्युसनबाट यहाँ राजा स्टाब्लिस हुन सक्दैन, तर इन्टरनेसनल चलबल भयो भने त जे पनि हुन्छ। राजा आवश्यकताभन्दा छिटो फैलिएको देश चाहिँ हो। अब फ्यालिसकेपछि ल्याउन त गाह्रो छ, त्यो चिज ल्याउन गाह्रो छ। आवश्यकताभन्दा छिटो विचार नपुर्याइकन ल्याइएका दुईटा कुरामध्ये एउटा छिटो राजा फैलिएको, अर्को त तपाईँको सङ्घीयता ऊ होमवर्क नगरिकन ल्याइएको। लोकतन्त्रको पर्याय अरूले फुर्ती दिएर हुन्छ, लोकतन्त्रको पर्याय भनेको विश्वेश्वर प्रसाद कोइराला हो। उनले चाहिँ के भन्यो भने राष्ट्रियता बचाउनलाई त्यो संस्था मार्नु हुँदैन भनेको छ। त्यो उसकै चेलाहरूले, उहाँकै चेलाले र उसकै पछि पछि पुच्छर लाग्ने लेफ्टिस्टले पनि आफ्नो स्वार्थको लागि त्यो कुरा आँखा चिम्लेर छोडिदिए। त्यस कारणले छिटो फैलियो, विचार नगरी फैलियो र विचार नगरी नयाँ यो चाहिँ सङ्घीय व्यवस्था ल्याइयो। त्यसले सङ्घीय व्यवस्था चाहिँ फेल भएको छ। त्यो सुनेर मलाई भनेर खोलिकन युट्युब सुने, आनन्द लाग्यो, धन्यवाद सबैलाई। अब म मेरै केसबाट अहिले सुरु गरौँ है त, अब यो देश कता जाँदैछ। अहिले म ठिक 22-24 मिनट ढिलो भएँ यो कार्यक्रममा आउन। त्यहाँ मैले ठ्याक्कै क्यालकुलेट गरेँ, यो 24 मिनट मेरो गाडी नक्सालको भगवती बाल मन्दिर देवी हुनुहुन्छ उहाँ साक्षी, त्यहाँ बन्द रोक्यो, लथालिङ्ग छ। त्यहाँबाट म दिल्ली बजार भएर आउनुपर्ने आएको, त्यो वरतिर चाहिँ नि कमल पोखरीको छेउमा त्यो चोकबाट दिल्ली बजार आउनु खोजेको, गाडीले छेकिदिएर बाटो चाहिँ नि उता ट्राफिक बसेको ज्ञानेश्वरतिर जानुहुन्छ, मलाई आउनुपर्ने यता आउने बेला त छिटो चाहिँ गइहाल्नु भनेर हप्काउनु थाल्यो, यता कमल पोखरीको त्यो मन्दिरतिर मोडिएँ। त्यसरी गर्दै आउँदाखेरि यो 24 मिनट ढिलो भएँ, तर ठिक 22 मिनट चाहिँ मैले त्यहाँ वेट गर्नु परेछ। त्यस्तो यो लथालिङ्ग अवस्थाको चाहिँ नि केही व्यवस्था बाँधिने, अब अर्को साल आउँदा पनि यही हुन्छ अहिलेको गतिबाट गयो भने। एउटा अर्को कुरो, म यो पशुपतिको यो गीतको कुरा उहाँ सरले पनि निकाल्नुभयो, म त्यसबाट चाहिँ नि अलिकति यो नकारात्मक प्रवृत्ति हो भन्ने अथोरिटीहरूको भनाइ छ। अहिले आजको पेपर हेर्नुभयो भने हुन्छ, अरू पेपरहरूमा पनि चर्चा परिचर्चा भएकोमा। तर त्यो गीत आएकै दिनदेखि मलाई चाहिँ कस्तो लाग्यो भने मेरो घरमा बिहान बिहान ब्रेकफास्ट खाँदा त्यो गीत सुनिन्छ आजकल मेरो घरमा। मेरो वाइफलाई पनि मनपर्छ, मेरो बेलायततिर अमेरिकातिर पढेका छोराछोरीलाई पनि मनपर्छ। त्यो नबुझे सेन्टेन्स ट्रान्सलेट गरी गरी सुन्छन् र पशुपतिको गीत त्यो चाहिँ मेरो लागि चाहिँ अहिले के भएको छ भने यो विभिन्न डरलाग्दा डरलाग्दा डिसिजन गर्दाखेरि लिडुलको लाए जस्तो गरेर जनताको विचारै नलिकन गरिएर चाहिँ निर्णय गरेर आएको जस्तो धर्मनिरपेक्षता भयो। अब सङ्घीयताकै पनि कुरा, यस्ता कुरामा चाहिँ नि यो जनमत लिएन नि। अब अहिले नेपालका यी शासकहरूको, अहिलेका शासकहरूको, राजनीतिक कर्मीहरूको, राजनीतिक नेतृत्वहरूको विरुद्धको जनमत हो त्यो। त्यो अहिले उर्लिएको जुन लाखौँ पुगिरहेछ नि, त्यो चाहिँ नि पशुपतिको गीतलाई मन पराउने सङ्गठित भएको भए अहिले त्यो 20 दिन होइन ज्ञानेन्द्र सरकार फाल्ने, त्यो 5 दिनमै चाहिँ नि यो जान्छ यो सरकार। त्यति मान्छेलाई नफरत भइसकेको छ यो सरकार, अहिलेको राजनीतिक व्यवस्था। र एउटा कुरा म भन्छु, यो अलरेडी फेल व्यवस्था हो। एक त्यसमा कुनै डाउटै छैन। किन व्यवस्था फेल हो भने यसले फङ्सन गरिरहेको छैन, लोकतन्त्र फङ्सनिङ छैन, सङ्घीयता फङ्सनिङ छैन, त्यो धर्मनिरपेक्षता भनेको त्यो फङ्सनिङ छैन। झुट कुरालाई चाहिँ नियम बनाएर हाम्रा ट्याक्सका पैसाले मन्त्री सरकारका जागिर खाइरहेका छन्। कस्तो कस्तो कुरा म भनिदिउँ, अहिले लाज हुन्छ भोलि यी शासकहरूका सन्ततिहरूले कस्ता रहेछन् हाम्रा बेवकुफ बुर्बकहरू भनेन भने अब हामी बाँच्छौँ बाँच्दैनौँ, त्यति बेला बाँच्नेले त देख्छन्। किनभने आज म यहाँ उभिरहेको छु, मलाई चाहिँ मेरो उद्भव के हो अथवा सुरेन्द्र केसीको उद्भव के हो, उहाँको चाहिँ नि पुरञ्जनजीको उद्भव के हो भनेर मैले भनेको विश्वास गर्दैन। किनभने मेरो उद्भव इन्डिया हो, अनि इन्डियाबाट चाहिँ मलाई लतारेर म चाहिँ खान नपाएर आएँ, अनि मेरा पुर्खाहरू आए र यहाँको भूभाग खाइदिए भन्ने व्याख्या गर्ने संस्थाहरू छन् सरकारले दर्पित गरेका। लाज हुनुपर्ने यिनलाई। किनभने एउटा उदाहरण दिउँ, यो देशमा जनजातिको व्यवस्था गर्न बनेका पब्लिक संस्था छन् अनि चाहिँ सरकारी संस्था छन् मन्त्री सरकारका। त्यो संस्थामा पशुपतिनाथ बनाउने हस्तीहरू, हिन्दू धर्म थाम्ने हस्तीहरू, बुद्ध धर्म थाम्ने हस्तीहरूलाई त्यो मेन स्ट्रिम धर्म नमान्ने चाहिँ जनजाति हुन्छन् भनेर त्यही लिस्टमा राखिएको छ। भोलि पढेका मान्छेले, अलिकति मात्र बुझ्ने मान्छेले कसरी यो देशको व्याख्या गर्ने, विधानले इन्डोर्स गरेको छ। अनि अर्को कुरा हेर्नुहोस्, प्रजातन्त्र लोकतन्त्र संस्थागत गर्नुको लागि अथवा चाहिँ नि सङ्घीयता चलाउनको लागि एउटा कुनै देशका धरोहरहरूलाई रक्षा गर्न नसक्ने, यहाँ मानस समाजमा चलेका परम्पराहरू, सांस्कृतिक परम्पराहरू, धार्मिक परम्पराहरूको ग्यारेन्टी गर्न नसक्ने, कुनै बेला राजाको त्यो चाहिँ नि त्यो छत्र अन्तर्गत रहेर सुरक्षित भएका चिजहरू अहिले एउटा चाहिँ के भने टुरा जस्ता पशुपतिनाथको रक्षा गर्ने व्यवस्था छैन, तपाईँको चाहिँ मुक्तिनाथको रक्षा गर्ने व्यवस्था छैन। अनि तिनमा ती चिजलाई चाहिँ नि के भने गुड म्यानेजमेन्ट गरेर, गुड एउटा चाहिँ नि बन्दोबस्तका साथ त्यो जनताले चलाउने, लोकले चलाउने, लोक पद्धतिमा चलेका धरोहरहरू, सांस्कृतिक परम्पराहरू, तिनीसँग टाँसिएका छुट्याउने नहुने धार्मिक परम्पराहरू अहिले बिचल्ली अवस्थामा छन्। त्यो बिचल्लीको म्यानेजमेन्ट गर्नुपर्छ पार्टीहरूले भन्ने र सरकारले भन्ने, सरकारलाई मतलब छैन। पैसा ल्याउनुको लागि इन्टरनेसनल कन्फरेन्सहरू हुन्छन्, के का यो देशमा पहिले त्यो पस्नै नदिने भनेर राखिएका धर्महरूका लागि रुख रक्षाको लागि, तिनका नम्बर बढाउनका लागि, तिनलाई सजिलो पार्नका लागि बिकिएका छन्। अनि त्यस्तो अवस्थामा धर्मनिरपेक्षको व्याख्या कसरी गर्छन् हाम्रा डेमोक्रेट्सहरू, हाम्रा कम्युनिस्ट अथवा चाहिँ नि सोसलिस्टहरू? छक्क पर्नु छ। डेमोक्रेसी भनेको प्लेटोले व्याख्या गरेको मात्र हुन सक्दैन। डेमोक्रेसी लोकतन्त्र या सङ्घीयता अथवा कुनै पनि तन्त्र भन्नुहोस्, त्यो स्थानीयतासँग लुटपुट भएको हुन्छ, त्योसँग ल्यामेन्टेड हुन्छ, टाँसिएको हुन्छ। तपाईँको स्थानीयतामा नटाँसिएका चिजहरू लोकतन्त्रको व्यवस्थाभित्र पर्न सक्दैन। लोकले के कुरामा चाहिँ नि खुसी हुन्छ, लोक के किसिमका चाहिँ नि समाज लोकले बनाइरहेको छ, त्यसलाई गुड म्यानेजमेन्ट गर्नु हरेक पार्टीको कर्तव्य हो, चाहे त्यो डेमोक्रेट होस् या कम्युनिस्ट होस्। त त्यो कुरा गर्दैन भने खास गरी प्रजातन्त्रवादीको चाहिँ त्यो बढी रेस्पोन्सिबिलिटी हो, लोकतन्त्रवादीको रेस्पोन्सिबिलिटी। तर लोकतन्त्रवादी नै के भन्छन् भने हेर्नुहोस् डाक्टर साहब, निरपेक्षता त यो चाहिँ के भने यो प्रजातन्त्रको विरोधी हो, यो एउटा राज्यको त एउटा धर्म हुँदैन भने त्यो कुरा उहाँहरूले सिकाउनुपर्छ हामीले जस्तालाई। त्यति पढेको छैन हामीले। धर्म एउटा धर्म मान्न राज्यले चाहिँ एउटा धर्मलाई च्याप्न काकी च्याप्नु हुँदैन, तर हाम्रा देशका धरोहरहरू रक्षा गर्ने जिम्मेवारी सरकारको हो, ती सरकार बनाउने पार्टीहरूको भन्ने त्यो बिर्से उनीहरूले। तपाईँको चाहिँ नि लोकमा चलेका परम्पराको गुड म्यानेजमेन्ट हुनुपर्छ भन्ने तिनले बिर्से। तपाईँको चाहिँ नि इन्द्र जात्राको रथ चलाउनलाई झन् राम्रो कम्फर्टेबल किसिमले इन्द्र जात्राको रथ चल्नुपर्छ, त्यो रथ चलाउने भनेको धार्मिक संस्था हो भन्ने, धार्मिक परम्परा हो भन्ने बुझ्नुपर्छ पर्दैन। लोक परम्परा धर्म परम्परा छुट्टिन सक्दैन। त्यसो हुनाले लोकतन्त्र भनेको मान्छेले बनाएका धर्म संस्कृतिहरू जुन छन् त्यसको त्यो चाहिँ त्यो व्याख्याभित्र पर्नुपर्छ र त्यसको गुड म्यानेजमेन्ट गर्ने पहिलो रेस्पोन्सिबिलिटी कसको हो? पार्टीको हो। त्यसले के भन्छ, उहाँ तपाईँको चाहिँ नि उत्तरी नर्थ पोलमा भएको धर्मको पनि ग्यारेन्टी गरेर बस्छ। यहाँ स्थानीयताको बखान गर्छ, पहिले स्थानीयताको युग आयो भन्छ। कसरी स्थानीयताको युग आयो? पशुपतिनाथ बनाउने का सन्ततिहरूलाई जनजातिमा राखियो, अनि जनजातिको व्याख्यामा तपाईँको चाहिँ नि धर्म हिन्दू धर्म नमान्नेलाई जनजाति भन्छ भनेर प्रिएम्बलमा लेखियो। इन्डोर्स गर्दै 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 गयो। भोलि हाम्रा छोराछोरीले, हामी प्रोफेसर हुँदा हुँदै, हामी पढ्दा पढ्दै, व्याख्या गर्दा गर्दै यी कुनै बेलामा यो चाहिँ नि 20औं शताब्दीमा हाम्रा पुर्खाहरू यस्ता पटमूर्ख थिए भन्ने हामी पाठ बनाउँदै गइरहेका छौँ चाहिँ त्यस्तो अवस्था छ। अब हेर्नुहोस्, त्यस कारणले हाम्रो बुझ्दै नबुझेकोले बुझे झैँ गरेर राज्य गरिएको अवस्था हो त्यो। किनभने आजकै पेपरहरू हेर्नुहोस् न, के के यो लथालिङ्ग छ, यो फेल भइसकेको छ भन्ने कुरा 906वटा ठेक्का मध्ये 623वटा लथालिङ्ग भन्ने छ कि हो कि? अब त्यो मैले भने होइन है, म I did not want to criticize that way, तर भएको कुरा आज ठुला भँगेरा मारेका अक्षरले। अनि त्यसमा कति पैसा छ? 20 अर्ब छ। 20 अर्बको त्यो 20 अर्ब 76 करोड 21 अर्बको चाहिँ नि ठेक्का छ। त्यसमा चाहिँ नि 906 ठेक्का मध्ये 623वटा लथालिङ्ग छ। अनि तपाईँ हामी सुरक्षित छौँ यस्ता ठाउँमा? त्यस्तो किसिम छ। एमपी भइसकेका रिपिटेडली 4-5 पटक भएका, मन्त्री भइसकेका दोहोऱ्याएर ती ठेकेदारहरू, एनजिओ र आइएनजिओका चाहिँ नि त्यो खटन पटन गर्नेहरू, ती चाहिँ नि देशका चाहिँ सरकारी एजेन्ट प्रतिनिधि भएर राजदूत भइरहेका छन्। किन चाहियो त्योभन्दा माथिल्लो ओहदामा बेला बेलामा फेल भइसकेका अथवा चाहिँ केही पनि काम नगर्न सकेकालाई नियुक्ति किन गर्नु पर्यो? के कारणले नियुक्ति गर्नु पर्यो? के के गरेका छन्? अनि कहिले फिर्ता बोलाउनु पर्छ? म्यान पावरका ठेकेदारहरू नियुक्ति हुन्छन्, हामी हेरे हेरे बस्छौँ, हामी हेरे हेरे बस्छौँ। अब मेरो आफ्नो कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, यो पनि फेलको सङ्केत हो। उहाँलाई चाहिँ नि हाम्रो सुरेन्द्र सरले भन्नुभयो, त्यो मलाई आफूलाई भन्न त मन लागेको थिएन, तर उहाँले भनेपछि मलाई म आफै प्रोफेसरमा यो विश्वविद्यालय फेल गरिएको मान्छे, म विश्वविद्यालयमा 3 पटक प्रोफेसरमा फेल भएको मान्छे, 3 पटक, अनि चौथो पटकपछि राजीनामा दिएको मैले, किनभने मेरो फाइल अहिलेसम्म हराएको हराइछ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अहिलेसम्म मेरो फाइलै छैन, कुनै रेकर्ड छैन, किनभने मेरा एक्टिभिटीहरू धेरै छन्। मैले पहिलो एमए गरेर यहाँ गोल्ड मेडलिस्ट भएर सुरेन्द्र सरसँगै पढेको, मैले एउटै ब्याचका मान्छे हो हामी, तर उहाँ अर्कै विषय, म अर्कै विषय। गोल्ड मेडलिस्ट हो, टप हो त्यो क्लासको, टप भएको हुनाले टप भइस् भनेर पञ्चायतकालमा एकैचोटि लेक्चररमा दिएको, सहायक प्राध्यापकमा बस्नु पर्थ्यो, त्यो पनि सेन्टर अफ एक्सलेन्समा सिनासमा फेल भएँ। त प्रोफेसरमा 3 पटक फेल भइसकेपछि तर अहिले म के छु? म वेस्टक्लिफ क्यालिफोर्नियाको डिस्टिङ्विस्ड लिडिङ प्रोफेसर हो म अहिले, यहीँ बसी बसी। अहिले म टियु बर्लिनको प्रोफेसर हो म, बुद्धिज्म एन्ड हेरिटेज कन्जर्भेसनको। र यो देशमा पहिलो पटक क्लेम गर्छु म हेरिटेज कन्जर्भेसनको डिग्री एमए बुद्धिज्म अन्तर्गत हेरिटेज कन्जर्भेसन र ट्रेडिसनल आर्किटेक्चरको एमए डिग्री पढाउने मेरो अन्तर्गत अहिले पढाइ चलिरहेको छ। तर म त्रिभुवन विश्वविद्यालयबाट म चाहिँ नि प्राध्यापकमा 3 पटक फेल भएको मान्छे हो। त्यसपछि तर बसेर रिटायर भएको होइन, राजीनामा दिएर हिँड्थेँ, ओके फाइन बाबाई भनेर। त त्यस्तो किसिमको मेरै उदाहरण। अब यो मैले किन जोडेँ भने एमपी कस्ता छन्, मन्त्री कस्ता छन् र यो देशको प्रतिनिधित्व गर्ने कस्ता छान्छन् तिनले। हेर्नुहोस्, अब त्यो बार बार साथीहरूले भनिआएकै कुरा हो, म त्यसलाई विश्वविद्यालयमा जो जुन विषयको ज्ञाता छ त्यो विषयको ज्ञाताको नियुक्ति हुन्न। भर्खरै भएका एक दुई दिनका नियुक्ति हेर्नुहोस्। बुद्ध धर्ममा बुद्ध धर्म पढेको हुनु पर्दैन। अब इन्जिनियरिङमा इन्जिनियरिङ पढेको नभएपछि के हुन्छ विश्वविद्यालयमा? अब यस्तो किसिमको डरलाग्दो भयावह अवस्था छ। सेमेस्टर सिस्टम भनेर ल्याइयो शिक्षामा, सेमेस्टर सिस्टम के हो भन्ने बुझेको छैन। मलाई एउटा डिनले के भन्नुभयो, सेमेस्टर सिस्टम यस्तो होइन गुरुदेव भनेर मैले भने, होइन सर यहाँ यस्तै चलन छ। के सेमेस्टर सिस्टम नेपालले सुरु गरेको हो? होइन भने रमेश ढुङ्गेलसँग सोध्नुहोस् न सेमेस्टर सिस्टम के हो। सेमेस्टर सिस्टममा अहिले तपाईँहरू पत्रकार पनि पढ्दै हुनुहुन्छ भने बुझ्नु होला सेमेस्टर सिस्टममा के हुन्छ। तपाईँले 16 क्रेडिट क्लासमा पढाइने भित्रको क्यालकुलेसन हुन्छ भने 16 दुनी 32 क्रेडिट तपाईँको रिडिङ रिक्वायरमेन्ट हुन्छ, त्यो जोड्नुपर्छ। यहाँ तपाईँको 60 क्रेडिटमा चाहिँ के भने एमए डिग्री दिइन्छ भन्छ, अनि त्यो पसारेर लिएर जानुहोस् त्यो सर्टिफिकेट, पसिना जुङ्गाबाट चाहिँ झारिदिन्छ विदेशी संस्थाले, किनभने 120 क्रेडिटभन्दा तल उसलाई चाहिँ नि डिग्री दिइरहेको, त्यो कुरो थाहा छैन यिनलाई, किनभने जति पढाउँछन् त्यसको डबल चाहिँ रिडिङ रिक्वायरमेन्ट हुनुपर्छ स्टुडेन्टलाई, त्यो कुरा लेखिएको हुनुपर्छ, अनि रिडिङ रिक्वायरमेन्ट क्लासमा डिस्कसन हुनुपर्छ। त्यो त जुन कुरा जसले थाहा पाएको छ, मलाई यहाँको शैक्षिक विश्वविद्यालयको प्राध्यापनमा थिएँ म 32 वर्ष, एक पटक त्यो विश्वविद्यालयमा तैँले के पढिस्, कस्तो कुरा त्यो ज्ञान यहाँ हाल्न सकिन्छ कि अहिलेसम्म कुनै सिस्टमले बोलाएको छैन।
अहिलेसम्म। र अहिलेको सेमेस्टर सिस्टम 100 होइन 500% रिजेक्ट गर्न लायक छ हाम्रो। मै मान्दिनँ, अब अरूले त कुरै छोडिदिनु, यस्तो किसिमको छ। अब यस्ता कुरा धेरै विषयगत ज्ञानको कमी छ नेतामा।
अब ठ्याक्कै सर, तपाईँ एकदम बौद्धिक मान्छे, तपाईँसँग घन्टौँ बहस गर्न पनि हामीलाई एकदम आनन्द आउँछ, किनभने तपाईँसँग भिजन छ। ठ्याक्कै मलाई के बताउनुहोस् भने समरीमा अब देश कता जान्छ अहिले ठ्याक्कै, अब हामीले जतिसुकै व्याख्या गरेर अब कता जान्छ ठ्याक्कै भन्नु त।
म एउटा कुरा भन्छु, त्यो तपाईँले जसरी प्रश्न गर्नुभयो यो सिस्टम फेल भइसकेको छ। अघि सुरु नै मैले त्यसबाट
फेरि उसमा गणतन्त्र फेल भयो,
गणतन्त्र पनि फेल हो, किनभने गणतन्त्र भन्दा पनि सङ्घीयता फेल हो, सङ्घीयता फेल हो, डेमोक्रेसी फेलिङ अवस्थामा छ। त्यसका एक उदाहरण मात्र होइन, दुई होइन, पाँच होइन, दर्जनौँ उदाहरणहरू चाहिँ ती फेल होला। जबरजस्ती या सङ्गठित शक्तिले त्यसको विरोध नगरेको हुनाले। तर फेल हुने स्टेट फेल कसरी हुन्छ थाहा छ? त्यसको मतलब यिनीहरूले यस्तै गरेर राज्य चलिरहन्छ भन्ने होइन। फेरि फेल दुई किसिमले हुन्छ। म एउटा
विकल्प के हुन्छ यसको? विकल्प के हुन्छ त?
पक्नु न, म भन्छु एउटा फेल हुने कसरी छ। फेल्योरका अब तपाईँको चाहिँ नि फेल्योरका दुईटा कुरा हुन्छन्। एउटा आन्दोलन गरेर त्यसको विरुद्धमा उठेपछि झडक्कै फेल हुन्छ होइन, त्यसलाई चाहिँ नि जसरी ज्ञानेन्द्रलाई बिदा गरिदिए त्यस्तो किसिमको हुनसक्छ। अर्को फेल के हुन्छ थाहा छ? रुखमा हुन्छ नि, रुखमा फल फल्छ नि, रुख फल फलेपछि त्यो रुखको देखभाल गर्ने मान्छेले के हुन्छ भने त्यहाँ खटिरा लाग्नु लाग्यो भने टिपेर झिकेर फालिदिन सक्छ। त्यो चाहिँ लडाइँको अवस्था हो, तपाईँको वारको।
ज्ञानेन्द्रलाई फेरि ल्याउने भनिरहेछन्, ज्ञानेन्द्रलाई फेरि ल्याउने भनिरहेछन्।
हजुर त्यो म भन्छु अहिले, त्यो चाहिँ नि झिकेर त्यो किरा लाग्नु लागेको खटिरा लाग्नु लागेको चाहिँ नि फलफुल झिकेर फुत्त फालिदियो भने पनि त्यो निराकरण भयो। अब त्यो राम्रो जति फल रहन्छन् होइन। तर अर्को के हुन्छ थाहा छ? त्यो फल निकालेन भने के हुन्छ? त्यो फल निकालेन भने आफै फतक्क कुहिएर झर्छ। त्यसो हुनाले राज्य पनि फेल त्यसरी हुन्छ। तपाईँ नालायक हुँदै जानुभयो भने युनिभर्सिटी पनि फेल हुन्छ, डिसफङ्सनिङ हुन्छ, स्टेट पनि डिसफङ्सनिङ हुन्छ र इन्टरनेसनल गतिविधि बढ्न सक्छ। त्यसका सङ्केतहरू यहाँ हुन थाले। अब तपाईँको चाहिँ नि ती हुन थालिरहेका छन्, त्यो सड्काइरहेका छन्। त्यसो हुनाले कि सङ्गठित भएर त्यो बिदा भएर जान्छ, विरोधको आवाज आइसकेपछि सङ्घर्षबाट त्यो सङ्गठित हुन सकेन भने पनि यो फङ्सनिङ यसरी कन्टिन्यू हुन सक्दैन। देश चाहिँ आर्थिक स्थितिले नकारात्मक अवस्था, साइकोलोजिकली नकारात्मक अवस्था, सामाजिक दृष्टिकोणले नकारात्मक अवस्था र चाहिँ तपाईँको ट्रेजरीमा समस्या भइसकेपछि र स्टेट त्यो विश्वविद्यालयहरू नन फङ्सनिङ हुन थालेपछि स्टेट त्यो चाहिँ कुहिएको आँप झरे जस्तो फटक्क भएर झर्छ। त्यो चाहिँ नि टिपेर त्यो टेक केयर गर्नेले टिप्ने जस्तो हुँदैन, टिप्ने चाहिँ सङ्घर्ष हो, लडाइँ त्यो हुनसक्छ। र अब के छ भने राजाको कुरा त उयो, अब त्यो भन्न सकिँदैन राजाको कुरा। एउटा कुरा भन्न सक्छु, एउटा कुरा चाहिँ म अहिले पनि भन्छु, राजा आवश्यकताभन्दा छिटो फैलिएको देश चाहिँ हो। अब फ्यालिसकेपछि ल्याउन त गाह्रो छ, त्यो चिज ल्याउन गाह्रो छ। आवश्यकताभन्दा छिटो विचार नपुर्याइकन ल्याइएका दुईटा कुरामध्ये एउटा छिटो राजा फैलिएको, अर्को चाहिँ तपाईँको सङ्घीयता ऊ होमवर्क नगरिकन ल्याइएको। म भनेको भनेको सङ्घीयता बनाउनेमै थिएँ म, तर होमवर्क नगरी बनाएको हुनाले झन्डै मैले नि पिटाइ खाएँ, महाराजले ढुङ्गाले हानेर मारिदिने अवस्था पनि थियो। तर एउटा कुरामा युद्ध गरिरहेँ म जहिले पनि, यो देश जातीय संरचनामा यो देश जान सक्दैन। त्यसका क्यारेक्टरहरू तपाईँ देखिरहनुहुन्छ, देखे पनि मूल रूपमा चाहिँ जातीय रूपमा छैन, अहिले पनि छैन त्यो मूल रूपमा। त्यो भएको भए हामी यसरी उभिएर कुरा गर्ने अवस्था हुने थिएन। यो डिसफङ्सन पुरै चाहिँ छेद विच्छेद भइसक्यो। त्यो हुन नदिन चाहिँ त्यति बेलाको संहिता बनाउने क्रममा मेरो आफ्नो पनि केही रह्यो होला भन्ने मेरो चाहिँ छ। त्यो त अब विश्वले देखेको कुरा हो। त्यसो हुनाले राजा चाहिँ राजाको केस अघि हाम्रो सुरेन्द्र डाक्टर साहबले भनेको कुरामा मलाई चाहिँ नि म त्यो दोहोऱ्याएर सुन्न यहाँलाई आग्रह गर्छु, त्यो कुरा हो। अबको अवस्थामा राजा इन्टरनल्ली रिभोल्युसनबाट यहाँ राजा इस्टाब्लिस हुन सक्दैन, तर इन्टरनेसनल चलबल भयो भने त जे पनि हुन्छ, भएका उदाहरण छन्। राजा त्यति बेला अनि इन्टरनल गुड फङ्सन भयो भने फङ्सनिङ पनि हुनसक्छ, तर इस्टाब्लिस गर्ने क्रममा मैले चाहेँ भने पनि अथवा म जस्ता 200 जना इन्टेलेक्चुअलहरू लागेर महाराज ल्याउनै पर्यो भनेर लाग्यो भने पनि गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ। त्यसो हुनाले तर इन्टरनेसनल चलबलबाट आयो भने चाहिँ समयमा काम गर्यो भने फङ्सनिङ पनि हुनसक्छ। त्यसले फङ्सनै गर्दैन भन्ने चाहिँ होइन, किनभने मैले सुरुमै भने त्यो आवश्यकताभन्दा धेरै छिटो देशको चाहिँ नि राष्ट्रियताको त्यो हेर्दै नहेरी जुन नेतृत्वले जे भनिरहेछ त्यसकै कुरा नसुनी, त्यो भनेको को थाहा छ? लोकतन्त्रको चाहिँ नि सबभन्दा पर्याय नेपाल देशको को हो? त्यही थिएन, आवश्यकता नभएको जबरजस्ती हाम्रो पैसा खोलो बनाएर त्यहाँ हालिएको छ, त्यसले फङ्सन गरिरहेको छैन। जनताले चिन्दैन त्यो प्रदेशका मान्छेलाई। अब चिनाउनलाई के गर्नुपर्छ? त्यो ढुकुटीको तानेर तलबाट तानेर त्यहाँ ल्याउनु पर्यो, माथिबाट तानेर त्यहाँ राखिदिनु पर्यो, अनि बल्ल त्यो हुन्छ। त्यसो हुनाले हामी कहाँ के हो, त्यो स्टेटले यसै फङ्सन गर्ने थियो। सिडिओ सिडिओ छन्, पुलिस पुलिस छन्, आर्मी आर्मी छन्, लोकल लोकल हो नि त। सङ्घीयता भने पनि लोकतन्त्र भने पनि लोकल हो। दैलो दैलोमा सङ्घीयता पुग्ने भए पुगेको छ। तिनले त तपाईँको अब विरोधी को छन्? स्थानीय तहका सरकार र प्रदेश चाहिँ ठुलो विरोधको अवस्था छ।